नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले मस्यौराको तरकारी पकाउँदैछु। यो पकाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। मस्यौराको तरकारी पकाउनको लागि सबैभन्दा पहिला त यो मस्यौरा चाहियो। यो मैले मासको दाल र पिँडालुबाट बनाएको आफैले। त्यस्तै गरी त्यसमा अलिकति मिसाउनको लागि एउटा आलु काटेकी छु। त्यसको लागि थोरै धनियाँ, लसुन प्याजको पेस्ट अनि काटेको प्याज। त्यसमा अब आफूले कति खुर्सानी खाइन्छ त्यो अनुसार हो। मैले चाहिँ सानो सानो दुईटा खुर्सानी राखेको छु हरियो र मसिनो गरी काटेको टमाटर राख्छु मैले। अब यसलाई पकाउनतिर लागेँ है त। कुकर तातिसकेको छ। अब मैले यसमा तेल राखेँ। तेल अरू तरकारीलाई भन्दा अलिकति बढी राख्नुपर्छ, यसमा मस्यौरालाई भुट्न पर्ने हुँदाखेरि। तेल तातिसकेको छ। अब मैले यसलाई राखेँ। मस्यौरालाई राम्रोसँग भुट्नुपर्छ। यो रातो भएपछि बल्ल बाहिर निकाल्नुपर्छ। यसलाई मिडियम आँचमा पकाउनुपर्छ, नत्र फेरि छिटो डढ्छ। मस्यौरा रातो रातो भइसकेको छ। अब मैले यसलाई निकाल्छु। यदि राम्रोसँग भुटिएन भने मस्यौराको तरकारी मिठो हुन्न। यति भइसकेपछि अब यसमा मैले थोरै जिरा पड्काउँछु र काटेको खुर्सानी र प्याजलाई यसरी भुट्नको लागि राख्छु। प्याज पनि राम्रोसँग भुटिन पर्छ। रातो रातो भएपछि बल्ल यसमा अरू कुराहरू राख्नुपर्छ। प्याज लगभग लगभग रातो रातो भइसकेको छ। अब मैले यसमा आलु राख्दैछु र आलुलाई पनि एकछिनसम्म भुट्नुपर्छ। यसलाई मैले एकैछिन ढाकेर भुट्छु। लगभग लगभग अब आलु र प्याज भुटिसकेको छ। अब मैले यसमा टमाटर र अरू मसलाहरू राख्छु। टमाटर पनि राम्रोसँग पाकेपछि बल्ल लपक्क हुन्छ, त्यसले गर्दा यसलाई एकछिन पकाउनुपर्छ। 2 मिनट जति यसलाई मैले ढाक्छु। अब यसरी एकछिन टमाटरलाई भुटिसकेपछि मैले यसमा अरू मसलाहरू पनि राख्छु, जस्तो जिरा धनियाँको धुलो लगभग 1.5 चम्चा जति, थोरै मिट मसला र गरम मसलाको धुलो, त्यस्तै गरी प्याज पहिला राखे के अरे बेसार पहिला राख्यो भने डढ्छ, त्यसले गर्दा अब मैले प्याज राखेँ र त्यस्तै यो अदुवा र लसुनको पेस्ट पनि राखेँ। यसलाई पनि एकछिनसम्म चलाएपछि लगभग यिनीहरू सबै भुटिन्छ र यसमा अब मैले मस्यौरा पनि सँगै राख्छु र एकैछिन चलाएर यसमा मैले अब पानी राख्छु। धेरै पानी राख्यो भने पनि मिठो हुन्न, टङ्लङ्ग हुन्छ। यसमा चाहिँ सबै कुराहरू मिल्यो भने यो मासु जस्तै मिठो हुन्छ।
आलु लगभग पाकिसकेको छ। मैले यसमा अब पानी राख्छु। अब पानी त अब धेरै राखे पनि मिठो हुन्न, रसिलो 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 मात्रै मिठो हुन्छ। ल, यति मैले पानी राखेँ, एक ग्लास मात्रै। अब आफू कति पानी राख्ने हो त्यसको अड्कल गरेर नुन राख्ने हो। अब मैले यसमा नुन राखेँ। यो पनि अब कसैले अब कतिको खाइन्छ त्यो अनुसार। अब सिट्ठी लगाइदिन्छु मैले। सिट्ठी लगायो भने बल्ल यो मस्यौरा राम्रोसँग पाक्छ। ल, कुकरले सिट्ठी हानिसकेको छ। अब यसलाई मैले सानो गरेँ। अब सानो गरेर 5 मिनट पकाउँछु, त्यसपछि यसलाई बन्द गर्दा ठिक्क हुन्छ। मैले ग्यास सानो गराएको 5 मिनट भइसक्यो। अब मैले यसलाई बन्द गरेर यसको हावा गएपछि खोल्छु। हावा गइसकेको छ, मैले यसलाई अब खोल्दैछु। ल, मस्यौराको तरकारी पाकेर रेडी भइसकेको छ। यो अलिकति यो आलुको पिसहरू छ, यसलाई हल्का यसरी थोरै चलाएर छोड्यो भने त्यसको रस पनि ग्रेभी ग्रेभी बन्छ र खाँदा पनि मिठो हुन्छ। यसरी एकछिनसम्म चलाएपछि यो आलु पनि सबै लपक्क लाग्छ। ल, यसरी हाम्रो मस्यौराको तरकारी पाकेर रेडी भइसकेको छ। अब मैले यसलाई खन्याउँदैछु। यसरी मस्यौराको तरकारी पाकेको छ र यसमा चाहिँ कसैलाई नमन परे नराख्दा पनि हुन्छ। मैले चाहिँ थोरै थोरै धनियाँ राखेकी छु। यो तरकारी नहुने बेलामा कहिलेकाहीँ खाँदा एकदमै मिठो हुन्छ। यहाँहरूलाई आजको परिकार कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।